किलोमिटर सिङ्गापुर र 1 किलोमिटर भुटान छ है। त्यो रिपोर्टको मान्ने हो, अरू त्यो विकिपिडिया सिडिया होइन। यो जिडिपीमा सहकारी क्षेत्र भन्ने हुँदैन, त्यो अर्थतन्त्रसँग कम्पेयर गर्ने हो। ल अब त्यसपछि यहाँ हेर्नु त हामी थोरै ल ल अब त्यसपछि हामी योजना भन्ने बित्तिकै सुन्नु है ध्यान दिएर। योजना भनेको विगतको शिक्षा, वर्तमानको अवस्था, आजको अवस्था र भोलिको इच्छा। प्लान भनेको है। अब यसमा मैले के भन्न खोजेको छु भन्दाखेरि विगतको शिक्षा, आजको, अब हिजोको, अझ हिजोको शिक्षा, आजको अवस्था र भोलिको इच्छालाई हामी के भन्छौँ? योजना भन्छौँ। अब म धेरै कुरा चाहिँ व्याख्या नगरिकन 1928मा रुसको पोप्तिलेका, रुसको पोप्तिलेकाबाट योजनाबद्ध विकासको सुरुवात भएको थियो है। रुसको पोप्तिलेकाबाट योजनाबद्ध विकासको सुरुवात 1928मा रुसको पोप्तिलेकाबाट योजनाबद्ध विकासको सुरुवात भएको थियो विश्वमा। त्यसपछि 1930मा आर्थिक मन्दी आयो। त्यो आर्थिक मन्दीले योजनालाई केही हदसम्म थिचोमिचो पार्यो। त्यसपछि 1939 सिँगारकारी घटनाको सूत्रपात भयो। त्यो बेलामा योजनाहरू चाहिँ खासै त्यति सफल रूपमा अगाडि बढ्न सकेनन् बिचमा। त्यसपछि 1945मा युएनको स्थापना भयो, आइबिआरडी को स्थापना भयो। IBRD International Bank for Reconstruction and Development, पुनर्निर्माण, अन्तर्राष्ट्रिय पुनर्निर्माण ब्याङ्कको स्थापना भयो। भत्किएका राष्ट्रहरूको पुनर्निर्माणका लागि प्लान गर्नुपर्छ भनेर योजनाले नयाँ स्वरूप प्राप्त गर्यो। त्यसपछि 1947को मार्शल प्लान, 1951को कोलम्बो प्लान, यस्ता कुराहरू चाहिँ तपाईँको संसारमा चाहिँ पोप तिलेका भनेको त्यो पाप तिलेका भनेको युद्ध होइन, त्यो पोप र उसको चाहिँ युद्ध भनेको के हो त, शुद्ध हो के भन्नु? पाप तिलेका र पोप तिलेका एउटै हो। त्यो खास पोप भनेको चर्च पादरीहरू हुने भएको र पोप भने हो है। अनि 1945मा द्वितीय विश्वयुद्ध अन्त्य भएर संयुक्त राष्ट्र सङ्घको स्थापना बन्यो गर्यो, त्यसले यो एउटा प्लान अगाडि बढायो। 1947मा मार्शल प्लानको अगाडि बढ्यो। अमेरिकाको चाहिँ मार्शल प्लानले चाहिँ अन्य राष्ट्रहरूलाई चाहिँ एउटा सहयोगको भावना लिएर अगाडि बढ्यो। वैदेशिक सहायताको त्यहाँबाट सुरुवात पनि भयो। 1951मा चाहिँ योजना यो 1951मा चाहिँ कोलम्बो प्लान भयो, त्यसले पनि योजनाबद्ध विकासलाई थप टेवा पुग्यो। 1951मा 0.4 कार्यक्रम गरेर हामीले 0.4 कार्यक्रम अन्तर्गत 22,000 प्लानिङ सक्सेस गर्नका लागि हामीले चाहिँ विशेष गरी दूरसञ्चार, ग्रामीण विद्युतीकरणका लागि हामीले वैदेशिक सहायता त्यहाँबाट 0.4 कार्यक्रम अन्तर्गत अमेरिकाले हामीलाई दियो, अफ्रिका र एसियन कन्ट्रीहरूलाई बाँडेको। 1960मा विकास प्रशासन आयो। प्रशासन पनि विकासको पनि प्रशासन, प्रशासन मात्रै होइन विकासको प्रशासन है। अनि त्यसपछि विकासको पनि प्रशासन आयो। अनि त्यसपछि 1960मा ट्रिकल डाउन एप्रोच पनि आयो, डेभलपमेन्टमा ट्रिकल डाउन एप्रोच आयो। को दशक 1980को दशकमा एनपिएम न्यू पब्लिक पनि प्लानलाई एउटा गभर्मेन्टसँग चाहिँ अथवा गभर्नान्ससँग इन्जेक्ट गर्ने काम गर्यो। अनि 1990मा मानव विकास आयो। मानव विकास पनि त्यसले पनि ह्युमन डेभलपमेन्ट इन्डेक्सको प्लानिङको प्रोसेसमा ध्यान दियो होइन 1990को दशकमा। अनि त्यसपछि 2000मा न्यू पब्लिक सर्भिस एनपिएस आयो। त्यसपछि 1990मै सुशासन भनेको गुड गभर्नेन्स आयो। त्यो गुड गभर्नेन्सले TRAPP trap भन्ने कुरा ल्यायो। यो भनेको 1989मा अफ्रिकाको सब-सहारियन मुलुकमा भएको विकास गतिविधि योजनाहरू किन असफल भए भनेर वर्ल्ड ब्याङ्कले रिसर्च गर्यो। 1989मा अफ्रिकाको सब-सहारियन मुलुकमा भएको योजनाबद्ध विकासको हामी किन पछि पर्यौँ त योजनाबद्ध विकासमा भन्ने कुरामा त्यहाँको सबैभन्दा ठुलो कुरा के रहेछ भन्दाखेरि करप्सन रहेछ, एब्सेन्स अफ ट्र्याप रहेछ।
एब्सेन्स अफ ट्र्याप भनेपछि transparency, rule of law, accountability, predictability र पार्टिसिपेटिभ मिनिङफुल पार्टिसिपेसन भनेको पारदर्शी ढङ्गबाट योजना बनाइने रहन्छ। कानुनी शासन कानुनको विधिले निर्धारण गरेका रीतिथिति, विधि, मूल्य, मान्यता पद्धतिले निर्धारण गरेका चाहिँ तपाईँको आधारमा चाहिँ योजनाहरू बनाइँदै रहन्छ। त्यसपछि एकाउन्टेबिलिटी, जनताप्रतिको उत्तरदायित्व सिधा रहन्छ, छड्के रहेछ, लुप एकाउन्टेबिलिटी छ, त्यो कारणले गर्दाखेरि योजनाहरू सफल भएनन्। त्यसपछि हामी प्रिडिक्टेबिलिटी, अनुमानै गर्न जानिएन, अनुमानयोग्य योजनाको सुरुवात गर्न सकिएन, तर प्रिडिक्टेबल हुनु पर्यो। अनि त्यसपछि अर्को पी भनेको पार्टिसिपेटिभ, पार्टिसिपेटिभ पनि स्टेक होल्डरहरूको, सरोकारवालाहरूको अर्थपूर्ण सहभागितालाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ पार्टिसिपेटिभ, मिनिङफुल पार्टिसिपेसन भन्छौँ। त्यो कुराको अभावमा नै योजना असफल भए, योजना असफल भएपछि डेभलपमेन्ट असफल भयो, डेभलपमेन्ट असफल भएपछि नेसन फेल्सतिर चाहिँ तपाईँको गयो भनेर वर्ल्ड ब्याङ्कले यो कुरा निकाल्यो। त्यसपछि अब धेरै कुरा छन्। 1986मा चाहिँ स्याप कार्यक्रम आयो, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम पनि त्यही योजनाको सिलसिलामा आयो भनी धेरै कुराहरू, विभिन्न ब्याङ्कहरू खोले। 1945मा आइएमएफहरू खोले होइन। अनि त्यसपछि उन्नाइस सय चाहिँ तपाईँको 1966मा एडिबीहरू खोले होइन। तिनले चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विभिन्न चाहिँ अर्गनाइजेसनहरू, ब्याङ्किङहरू खोलियो, जस्तै चाहिँ तपाईँको आइडिए, आइबिआरडी, आइसिएसआइडी, मिगा, आइबिआरडी यस्ता खालका अर्गनाइजेसनहरू स्थापना गरेर योजनालाई थप अगाडि बढाउने काम भयो होइन। अनि त्यसपछि 2000मा एनपिएस आयो। एनपिएस भनेको न्यू पब्लिक सर्भिस, सर्भिसमा पनि प्लानलाई जोडेर हेर्नुपर्छ भनेर चाहिँ तपाईँको डनाटले चाहिँ तपाईँको लेखेको किताबमा सर्भिस डेलिभरी सँगसँगै प्लानिङ डेभलपमेन्टको कुराहरू पनि, डेभलपमेन्ट प्लानिङको कुरा पनि आयो। त्यसपछि 2000 दशकपछि विकास भएको NPG, new public governance. New public governance भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि यो नेटवर्क गभर्नेन्स भनेको चाहिँ कोलाबोरेटिभ गभर्नेन्स, कोएक्जिस्टिङ गभर्नेन्स भनेको सरकार विकास सेवा प्रवाह र शासनको एक्लो पात्र र सरकार एक्लो खम्बा बन्न सक्दैन। त्यसैले सरकारले मल्टी स्टेक होल्डरहरूको खोजी गर्नुपर्छ। त्यो मल्टी स्टेक होल्डरहरू खोजको डिजाइनदेखि डेलिभरीसम्म, सेवाको डिजाइनदेखि डेलिभरीसम्म, प्लानको पनि प्लानको डिजाइनदेखि डेलिभरीसम्म चाहिँ के चाहिन्छ? नागरिकको अर्थपूर्ण सहभागिता चाहिन्छ, त्यसमा स्टेक होल्डरहरूको सहभागिता चाहिन्छ भनेर न्यू पब्लिक गभर्नान्स गभर्मेन्टले चाहिँ नयाँ सार्वजनिक न्यू पब्लिक गभर्नान्स नयाँ सार्वजनिक शासनले वकालत गर्यो। त्यसपछि 2015 पछि विकास भएको एनपिपी, न्यू पब्लिक प्यासन होइन, प्यासन, न्यू पब्लिक प्यासनले चाहिँ के गर्यो त भन्दाखेरि अब त्यसपछि इथिक्समा, मूल्यमा, नैतिकतामा जोड दिनुपर्छ भन्ने कुरा चाहिँ त्यसले के गर्यो त भन्दाखेरि एउटा भ्यालुमा जोड दियो। भ्यालु पछि के हुन्छ? इथिक्स, इथिक्स पछि के हुन्छ? मोरालिटी, मोरालिटी है, मोरालिटी पछि के हुन्छ? इन्टिग्रिटी, इन्टिग्रिटी होइन, यस्तो हुन्छ नि। भ्यालु भनेको के हो? गाइडिङ प्रिन्सिपल हो। तपाईँको गाइडिङ प्रिन्सिपल भित्रबाट आएको कुरा भ्यालु हो। गाइडिङ प्रिन्सिपल भनेको तपाईँको मनबाट आएको कुरालाई हामी गाइडिङ प्रिन्सिपल भन्छौँ, जसका पनि आफ्ना आफ्ना भ्यालु, एटिट्युड, नर्म्स र एक्सपेक्टेसनहरू हुन्छन्। त्यो भ्यालु व्यक्ति अनुसारका फरक हुन्छन्, योजनाका पनि विभिन्न मूल्यहरू हुन्छन् भन्ने कुरासँग जोड्नु पर्यो। इथिक्स, इथिक्स भनेको संस्थासँग जोड्यो भने इथिक्स भन्छ। Code of conduct, code of ethics, संस्थागत मूल्य मान्यतालाई पेसागत धर्म र मर्यादालाई अवलम्बन गरेको खण्डमा त्यसलाई इथिक्स मेन्टेन भएको मानिन्छ, होइन भने मानिँदैन। मोरालिटी भनेको तिनवटा कुरा हुन्छ, एक्सन, इन्टेन्सन र बिहेभियर। प्लानिङमा त्यही अनसक्सेस भयो, एक्सन, इन्टेन्सन र बिहेभियर भनेको चाहिँ तपाईँको हो। अनि इन्टिग्रिटी भनेको त doing right things, absence of anythings, anyone, कोही मान्छे बिना पनि तपाईँले एकदमै राम्रो काम गर्नुभयो भने that is called integrity. Integrity भनेको अन्तिम हो निष्ठा।
निष्ठा र सदाचार भन्छ, मोरालिटीलाई नैतिकता भन्छ होइन। अनि त्यसपछि इथिक्सलाई भनेको संस्थागत भनेको चाहिँ भइहाल्यो, अनि भ्यालु भनेको मूल्य भइहाल्यो होइन। यसरी चाहिँ तपाईँको यी प्लानका कुराहरू पनि न्यू पब्लिक प्यासनले चाहिँ त्यहाँनिर ल्याएर जोडो। र अहिले जब योजनाहरू 2008 को मन्दीपछि विशेष गरी 1970 को चाहिँ स्कारसिटीले पनि योजनालाई केही हदसम्म ह्याम्पर गरेको थियो भने 2008 को पनि योजनाले के गर्यो, ह्याम्पर गर्यो भन्ने कुरा चाहिँ यहाँनिर प्लानिङको प्रोसेसमा वर्ल्ड वाइड रूपमा हामीले हेर्छौँ। ल अब त्यसपछि यो त सर भनेको पनि तपाईँलाई यो खास त्यति इम्पोर्टेन्ट छैन, तर सिरियललाई तपाईँ काहीँ लेख्दाखेरि चाहियो भने भनेको हो कि रुसबाट सुरु भएको 30मा आर्थिक मन्दी, द्वितीय विश्वयुद्ध, संयुक्त राष्ट्रसङ्घको स्थापना, Marshall Plan, Colombo Plan, Point 4 कार्यक्रम, वैदेशिक सहायता नेपालको योजनामा, अनि 60मा चाहिँ तपाईँको सन् 1960मा चाहिँ ट्रिकल डाउन एप्रोच, प्लानिङमा डेभलपमेन्टमा ट्रिकल डाउन एप्रोच आयो, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको विकास भयो, 80मा न्यू पब्लिक म्यानेजमेन्ट आयो, नयाँ सार्वजनिक व्यवस्थापन जसले तिनवटा कुरा गर्यो, एउटा प्रिन्सिपल भनेको चाहिँ तपाईँको मालिक, हामी सर्भेन्ट नोकर हो, गभर्मेन्ट लाइक बिजनेस, सरकार पनि व्यवसाय जस्तो हुनु पर्यो होइन, पब्लिक चोइस थ्योरी हुनु पर्यो, मार्केट सिग्नल हुनु पर्यो सेवामा भन्ने कुरा चाहिँ एनपिएमले ल्याएको हो क्या, ट्रान्जेक्सन थ्योरी ल्याएको यसले। अनि त्यसपछि सरकार कहाँ बिजनेस जस्तो भएर हुन्छ, हुँदैन, सरकारले सेवा दिनुपर्छ भनेर अनि एनपिएस न्यू पब्लिक सर्भिसको कुरा हो। त्यही बेलामा 1989मा वर्ल्ड ब्याङ्कले सब सारियन मुलुकको योजना र विकास हेऱ्यो, हेर्दा ट्र्यापको कमजोरी, त्यहाँ करप्सन भयो, करप्सन किन भयो, ट्र्याप भयो। साउथ यिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि जहाँ करप्सन हुन्छ त्यहाँ ट्र्याप हुँदैन, जहाँ ट्र्याप हुन्छ त्यहाँ करप्सन हुँदैन भन्छ क्या। त्यही भएर त्यो ट्र्याप भनेको कम्पोनेन्ट अफ गुड गभर्नान्स भनेको क्या, कम्पोनेन्ट अफ गुड गभर्नान्स हो। अब त्यसलाई त पछि वर्ल्ड ब्याङ्कले फेरि छवटा अर्कै भनेर पनि व्याख्या गरेको छ, जस्तै चाहिँ जीपीको भिआर बाइक आरसीले ल, जीपीको भिआर बाइक आरसीले ल भनेर सम्झाएको थिएँ मैले। यो छवटा कुरा चाहिँ तपाईँको गभर्मेन्ट इफेक्टिभनेस, पोलिटिकल एब्सेन्स भनेको चाहिँ पोलिटिकल स्टेबिलिटी होइन, voice and accountability, rule of law, regulatory control अनि कन्ट्रोल अफ करप्सन। यसरी चाहिँ तपाईँको के छ भन्दाखेरि छवटा पोइन्टहरू पनि दिएको छ, जस भनेको यही ट्र्यापका आधारमा छ। त्यसपछि एनपिजी न्यू पब्लिक गभर्मेन्ट आयो भने मैले डिजाइनदेखि डेलिभरीसम्म स्टेक होल्डरको अर्थपूर्ण सहभागिता चाहिन्छ, को म्यानेजमेन्ट, को एक्जिस्टेन्स, नेटवर्क गभर्नान्सको, कोलाबोरेटिभ गभर्नान्सको कन्सेप्ट ल्यायो। अनि न्यू पब्लिक प्यासनले इथिक्सको, भ्यालुजको, नर्म्सको, मोरालिटीको, इन्टिग्रिटीको नर्म्सबाट चाहिँ प्लानिङ, डेभलपमेन्ट, एडमिनिस्ट्रेसन हेर्नुपर्छ भन्ने कुराको विकास त्यहाँबाट आयो। यसलाई गभर्नान्ससँग जोड्न पनि सकिन्छ, डेभलपमेन्ट एडमिनिस्ट्रेसनसँग पनि जोड्न सकिन्छ। यो विश्वको कुरा भयो। अब नेपालको कुरा गरौँ है। अब नेपाल, अब नेपाल भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले विक्रम सम्वत 1968 को फर्पिङ जलविद्युत आयोजना हामीले पढ्यौँ अस्ति। त्यो फर्पिङ आयोजनाको टेक्निकल प्लानिङको सेसन चाहिँ कसले लिएको थियो भन्दाखेरि बेलायतले लिएको थियो भनेर भनेको के भनेको त भन्दाखेरि यो बेलायतले पहिलो पटक चाहिँ हामीलाई इन्फर्मल्ली, फर्मल्ली चाहिँ फर्मल्ली भनौँ न, इन्फर्मल्ली भनौँ होइन, अनौपचारिक हिसाबले टेक्निकल सपोर्ट गर्ने क्रममा चाहिँ के गरेको थियो त भन्दाखेरि 1968मा फर्पिङ जलविद्युत आयोजनाको एउटा प्लानिङ चाहिँ तपाईँको त्यहाँबाट सुरु गरेको थियो भनेर भनिन्छ। त्यसपछि अर्को 1976मा चाहिँ भोटाहिटी म्युनिसिपालिटी, भोटाहिटी म्युनिसिपालिटी, सिपालिटी भनेको यसको स्थापना भएको थियो 1976मा। त्यो भोटाहिटी म्युनिसिपालिटीले प्लानिङको प्रोसेस त्यहाँबाट अगाडि बढायो भनेर भनिन्छ कि प्लानिङ प्रोसेस चाहिँ भोटाहिटी म्युनिसिपालिटीले पनि अगाडि बढायो। त्यसपछि 1987मा चाहिँ प्लानिङको एउटा समिति नै गठन भएको थियो, समिति। पछि चाहिँ तपाईँको जुद्ध शमशेरको पालामा यसैलाई 14 सदस्यीय समितिको रूपमा चाहिँ सदस्यीय समितिको रूपमा पनि हामीले के गरेको त भन्दाखेरि अगाडि बढाएको थियो। पछि चाहिँ सन् 1976मा अन्तर्राष्ट्रिय विकास सहायता होइन, अन्तर्राष्ट्रिय विकास सहायता समूहको गठन भएको थियो। पछि यसैलाई सन् 2000मा विकास मञ्चमा परिणत भएर अन्तर्राष्ट्रिय विकास मञ्चमा परिणत भएर त्यसले पनि हामीलाई प्लानिङमा सपोर्ट गर्दै गर्दै आएको छ नेपाललाई। अनि त्यसपछि 1980 विक्रम सम्वत है, यो चाहिँ मात्रै सन् हो, 1987 को भयो। अनि 2008 साल माघ 21 गते, 2008 साल माघ 21 गते यो के हो भन्दाखेरि चाहिँ सन् 1933मा बेलायतका तत्कालीन प्रधानमन्त्री मानिने रबर्ट बालपोलले विकास गरेको बजेटलाई नेपालमा विक्रम सम्वत 2008 साल माघ 21 गते तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले 5.25 करोडको बजेट प्रस्तुत गरेपछि, 5.25 करोडको बजेट प्रस्तुत गरेपछि नेपालमा बजेटरी व्यवस्थाको सूत्रपात भयो है। बजेटरी व्यवस्थाको सूत्रपात भन्न खोजेको चाहिँ त्यहाँबाट हामीले चाहिँ प्लान ल्याइयो, त्यो बजेटमा योजना पर्यो। त्यसपछि हैन आधिकारिक रूपमा बजेटको सुरुवात भएपछि अनि त्यसपछि योजनाका कुराहरू त्यहाँबाट अगाडि बढे भन्ने कुरा चाहिँ यहाँनिर थाहा पाउनु पर्यो। अनि अन्तत आधिकारिक रूपमा 2013 साल असौज 1 गते तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यका पालामा योजनाबद्ध विकासको सुरुवात चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले प्लान नै घोषणा गरेर चाहिँ 2013 सालमा टङ्क प्रसाद आचार्यको अध्यक्षतामा योजना निर्माण गर्ने चाहिँ एउटा निकायको रूपमा गठन गरियो र पञ्चवर्षीय योजनाको सुरुवात चाहिँ तपाईँको 2013 साल असौज 1 मा चाहिँ भएको थियो भनेर भन्छ। पछि यसलाई 2014मा राष्ट्रमण्डल ऐन जारी गरेर राष्ट्रमण्डल ऐनबाट राजाको अध्यक्षमा, प्रधानमन्त्रीको अध्यक्षतामा थियो भने त्यसपछि राजाको अध्यक्षतामा समिति बनाइयो र योजनाका कामहरू अगाडि बढ्यो 14मा चाहिँ हेर्नुहुन्छ भने है। अनि त्यसपछि 17मा जाँदा राष्ट्रिय योजना परिषद भयो। 2017मा राष्ट्रिय योजना परिषदको स्थापना, राष्ट्रिय योजना परिषदको स्थापना भयो। अनि यसैलाई 2025मा राष्ट्रिय योजना आयोग र यसको सचिवालय बनाउने काम बल्ल 25मा भएको। अनि 2029मा राजा वीरेन्द्रले राष्ट्रिय विकास के भन्छ विकास परिषद होइन, राष्ट्रिय विकास परिषदको रूपमा राजा वीरेन्द्रले 29मा पुनर्गठन पनि गराएका भन्ने इतिहास छ। राजाले राजाकै अध्यक्षतामा हुने भन्ने कुरा थियो। अब यसमा चाहिँ तपाईँको पहिला अर्थ मन्त्रालय सँगसँगै थियो, 25मा राष्ट्रिय योजना आयोगलाई छुट्याएर छुट्टै सचिवालय, अर्थ मन्त्रालय छुट्टै अर्थ हेर्ने गरी त्यसरी छुट्याइएको थियो भने पछि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ राजा वीरेन्द्रले यसलाई फेरि आफ्नो चाहिँ तपाईँको संरचनामा ल्याए र पछि के भयो त भन्दाखेरि 2047मा मात्रै फेरि यो चाहिँ तपाईँको परिषद चाहिँ प्रधानमन्त्रीको संयोजक, प्रधानमन्त्रीले हेर्ने अनि असरमुस अर्थ सचिव र मुख्य सचिव पदेन सदस्य बनाउने, त्यसमा अर्थ सचिव र मुख्य सचिव पदेन सदस्य बनाउने, अध्यक्ष उपाध्यक्ष, अध्यक्ष अनि उपाध्यक्ष 5 जना सदस्य अनि त्यसपछि पदेन सदस्य भनेर त्यसरी चाहिँ तपाईँको अर्थ सचिव र मुख्य सचिवलाई पदेन सदस्यमा ल्याउने, 5 जना, एकजना अध्यक्ष हुने, अर्को चाहिँ दोस्रो उपाध्यक्ष अनि 5 जना सदस्य अनि अर्थ सचिव र मुख्य सचिव चाहिँ त्यसको के हुने भन्दाखेरि पदेन सदस्यको रूपमा चाहिँ तपाईँको रहने। त्यही व्यवस्था अहिले पनि कन्टिन्यू, पदेन सदस्य चाहिँ के छ भन्दाखेरि पदेन सदस्यको रूपमा अर्थ सचिव र मुख्य सचिव रहन् भनेर भनेको। पछि चाहिँ तपाईँको विकास परिषदको अध्यक्षता 2050 पछि चाहिँ कसले गरौँ, फेरि प्रधानमन्त्रीले गर्ने व्यवस्था चाहिँ त्यहाँबाट आयो भनेर भनेको। अनि त्यसपछि 2067मा योजना आयोगको पुनर्गठन, योजना आयोगको पुनर्गठन भयो फेरि होइन, पुनर्गठन, योजना आयोगको पुनर्गठन भन्न खोजेको भन्दाखेरि 67मा चाहिँ आएर फेरि के गरियो त यसले भन्दाखेरि 12 जनासम्म पदाधिकारी हुने गरी चाहिँ 12 जनासम्म हुने गरी चाहिँ यसले के गर्यो त भन्दाखेरि पुनर्गठन गर्यो 67मा। पदेन भनेको पद जाने, मान्छे जाने होइन, पद जाने भनेको है। 5.25 करोड के हो सर भन्नुभएको छ, 5.25 करोडको बजेट हो भनेको है, 5.25 करोडको बजेट हो। अनि त्यसपछि 2074 फागुन 28मा गठन आदेश आयो यसको। त्यही भएर तपाईँहरूले लेख्ने हो, अझैसम्म पनि तपाईँहरूले लेख्ने पेपरमा लेख्दाखेरि राष्ट्रिय योजना आयोग जस्तो संस्था, र हेर्नु 7वटा प्रदेशमा 7वटा योजना आयोग छन्, सङ्घमा छन्, तिनको केही काम छैन, तिनलाई खास रिसर्चमा चाहिँ तपाईँको प्लानिङ डेभलपमेन्टको एस्पेक्टबाट तिनीहरूलाई चाहिँ ह्युरिस्टिक एप्रोच भन्छ क्या। त्यो ह्युरिस्टिक एप्रोच भनेको अन्वेषणात्मक विधि भनेको डेल्फी टेक्निकमा लाउने हो। तिनीहरूलाई अब यसरी चाहिँ गठन गरेर 5 वर्षसम्म योजना पाल्ने होइन। निर्वाचन आयोग चाहिँ तपाईँले पढिरहनु भएको छ त, निर्वाचन आयोग किन चाहियो 5 वर्षसम्म? त्यसलाई चाहिँ तपाईँको 1 वर्षपछि चाहिँ एक निश्चित कामका लागि ल्याए भइहाल्यो भने त्यसरी फालिदियो भयो। योजना आयोग किन चाहियो, खुरुखुरु प्लानिङ प्रोसेस नगर्ने भयो, योजना मात्रै बनाउनलाई 3 वर्षपछि ल्याए भयो, त्यहाँ डिजल्भ गरिदिए भयो होइन। त्यो कुरा लेख्नुहुन्छ नि तपाईँले, किन भन्दाखेरि कि एक्सपर्टको टिममा चाहिँ तपाईँको चाहिँ ल्याउन पर्यो है, एक्सपर्टको टिममा जानु पर्यो। नभयो भने तपाईँको के छ भन्दाखेरि त्यसले चाहिँ गर्ने कामहरू चाहिँ अरूले गरिरहेछन् भने त्यसको के काम छ? अहिले हेर्नु अर्थ मन्त्रालय र योजना आयोगको टक्कर परिरहेछ, यो गठन आदेशबाट चलेको छ, ऐन ल्याउनु पर्ने, त्यसको नियमावली कार्यविधि सबै ल्याउनु पर्ने, त्यो अनुसार चल्नु पर्ने, कानुनै चाहिँ तपाईँको बलियो छैन भनेपछि कसरी चाहिँ तपाईँले यो अगाडि बढ्छ? पछि फागुन 28मा यसको चाहिँ पुनर् जो के भयो त भन्दाखेरि फागुन गठन आदेश भएर यसको अध्यक्ष पर्म है, अध्यक्ष पर्म अनि उपाध्यक्ष भनेपछि यो पर्मले तोकेको भनेको क्याबिनेटले तोकेको भनेर लेखिदिएँ मैले। क्याबिनेटले तोकेको मान्छे चाहिँ एउटा विज्ञ जोसुकै भनेपछि नेपाल सरकारले नियुक्ति गरेको एकजना भनौँ, नेपाल सरकारले नियुक्ति गरेको एकजना उपाध्यक्ष हुन्छ हैन। अब सदस्य चाहिँ तपाईँको कम्तीमा पनि सदस्यहरू एक महिला सहित सदस्य चाहिँ कम्तीमा 4 जना एक महिला चाहिँ हुनै पर्यो है, 4 जना चाहिँ हुनै पर्यो भन्न खोजेको यो के हो त भन्दाखेरि ल अब यसमा चाहिँ तपाईँको अनि यहाँ सुन्नु, अब सदस्यमा 4 जना हुन हाल्यो जसरी पनि एकजना महिला सहित। अनि मैले के भनेको थिएँ, पदेन मुख्य सचिव हुनै पर्यो, अर्थ सचिव र मुस मुख्य सदस्य सचिव हुन पर्यो। सदस्य सचिव भनेको योजना आयोगको सचिव हो हैन, योजना आयोगको सचिव, योजना आयोगको सचिव। त्यही भएर त 4वटा महाशाखा बनाएको छ क्यारे त्यहाँ हैन। 4वटा महाशाखा 4 जनालाई चाहियो नि त, 10 कि 12 जना भन्नुभएको छ, कहाँ भन्नुभएको तपाईँले? यो अहिलेको पुरानो कुरा नगरौँ न, अहिले त एकजना 4 2 6, 6 2 8, 8 1 9 जना भयो। अब अहिले त 9 जनाको हुन्छ नि। योजना आयोगको वेबसाइटमा हेर्नु न तपाईँहरूले, महाशाखा 4 कि 6 भन्नुभएको छ। महाशाखा त अहिले 4वटा होला नि, 4वटा होइन महाशाखा, हेर्नु त वेबसाइटमा। अर्थ, पूर्वाधार, अनुसन्धान र अन्वेषण सामाजिक भन्ने, ए के अरे 6वटा, सरी 6वटा महाशाखा हो, ठिक ठिक। अर्थ, योजना, पूर्वाधार अनि त्यसपछि अन्वेषण अनि प्रशासन चाहिँ 6वटा है, सरी महाशाखा चाहिँ 6वटा छन्। ल महाशाखा चाहिँ 6वटा छन् है। ल अब त्यसपछि अगाडि बढौँ त। ल अब यसमा चाहिँ तपाईँको अब आयोगको बैठक विशेष गरी के हुन्छ भन्दाखेरि हेर्नु है, आयोगको बैठक त अब तपाईँलाई थाहा छ पूर्ण बैठक भन्ने हुन्छ। अनि यसमा चाहिँ तपाईँको आयोगको बैठक भनेको दुई पटक बस्ने व्यवस्था छ, वर्षमा दुई पटक। गाउँ परिषदहरू नगरसभाहरू पनि चाहिँ तपाईँको दुई पटक चाहिँ बस्ने व्यवस्था छ नि त है। अब यो पनि वर्षको दुई पटक हुन्छ। अनि यसले यसको काम के हो भन्दाखेरि एप्रोच पेपर अथवा ड्राफ्ट पेपर, एप्रोच पेपरको चाहिँ पेपरको स्वीकृति गर्ने काम गर्छ, स्वीकृति यहाँबाट हुन्छ भने। अनि अन्तिम दस्तावेज कहाँबाट सुरु हुन्छ? अन्तिम दस्तावेज क्याबिनेटबाट स्वीकृत हुन्छ, क्याबिनेटबाट हुन्छ है, क्याबिनेटबाट हुन्छ। प्रदेशको पनि सेम हुन्छ, प्रदेशको पनि सेम हुन्छ, उही हुन्छ। अनि स्थानीयको परिषद वा सभा, स्थानीय तहको गाउँसभा वा नगरसभा, गाउँसभा स्ल्यास नगरसभा होइन, नगरसभा अथवा परिषदले चाहिँ के गर्छ, स्वीकृत गर्छ प्लानहरू चाहिँ। त्यहाँनिर चाहिँ तपाईँको स्थानीय तहको परिषदले स्वीकृत गर्ने प्रावधान चाहिँ अहिलेको व्यवस्था चाहिँ सङ्घीय संरचनामा छ भनेर यति कुरा मैले भने। ल स्क्रिनसट भन्नुभएको थियो, अब मैले यति लेखेँ, अब अरू के छ र यहाँ? ल यति कुरा लेखेँ त हो नि मैले, ढिलो आउनुहुन्छ अब म्यासेज त मलाई के थाहा त अनि, अब मैले त त्यो 6 बजे भनेको थियो, 6 बजे आयो मलाई। गाउँसभामा योजना आयोग भनेको कस्तो सर? ए गाउँसभा भनेको योजना आयोग हो त्यहाँको भनेको के? स्थानीय तहका योजनाहरू कहाँ स्वीकृत हुन्छन्? परिषदमा स्वीकृत हुनु परेन, त्यस्तै भनेको त। ल सर र रिभाइज भन्नुभएको छ यहाँ चाहिँ, यहाँ एकैछिन फास्ट फाइनल हेर्नु है त, फास्ट एकदम। हिजोको शिक्षा, आजको अवस्था र भोलिको इच्छा योजना हो। 1928मा रुसको पोप्तिलेकाबाट योजनाबद्ध विकासको सुरुवात भएको, 1930को आर्थिक मन्दीले थिचोमिचो पारेको, 1939-45 द्वितीय विश्वयुद्ध भएको, 45मा वर्ल्ड ब्याङ्कहरू आइबिआरडी चाहिँ विश्व के अरे संयुक्त राष्ट्र सङ्घ जन्म भएको, 47मा मार्शल प्लानको विकास भएको, 51मा कोलम्बो प्लान भएको, 51मा 0.4 कार्यक्रम नेपालले वैदेशिक सहायता लिएको, 60मा ट्रिकल डाउन एप्रोच भएको, 1980मा एनपिएम न्यू पब्लिक म्यानेजमेन्टको सुरुवात भएको, 1989मा गुड गभर्नेन्सको कन्सेप्ट, 90मा ट्र्याप भन्ने सार्वजनिक भएको, 2000मा न्यू पब्लिक सर्भिसको सुरुवात भएको, 2000मा एनपिजी, 2000 पछि न्यू पब्लिक गभर्नेन्स नयाँ सार्वजनिक शासन भएको, 15मा न्यू पब्लिक प्यासन भएको, यो विश्वको कुरा हो। अनि नेपालमा चाहिँ 1968मा फर्पिङ जलविद्युत आयोजना पहिलो सहयोग भएको हामीलाई प्लानमा, 76मा भोटाहिटी नगरपालिका गठन भएको काठमाडौँमा, 87मा समिति गठन भएको 14 सदस्य जुद्ध शमशेरका पालामा पुग्दा, 1976मा विकास सहायता समूहको गठन भएको, नेपाल त्यसको सदस्य, पछि 2000मा विकास मञ्चमा परिणत भएको, 8 साल माघ 21 गते 5.25 करोडको बजेट आएको, 13 असौज गते टङ्क प्रसाद आचार्यका पालामा योजनाबद्ध विकासको सुरुवात भएको, 14मा राष्ट्रमण्डल ऐन जारी राजाको अध्यक्षतामा, 17मा राष्ट्रिय योजना परिषद, 25मा राष्ट्रिय योजना आयोगको सचिवालय अर्थ मन्त्रालयलाई छुट्टै, 29मा विकास परिषद राजाले अध्यक्ष गर्ने, 47मा प्रधानमन्त्री मुख्य सचिव पदेन सदस्य, 67मा योजना आयोग पुनर्गठन 12 सदस्य, सदस्य 4 अनि पदेन सदस्य भयो है। अनि त्यसपछि चाहिँ महाशाखा 6वटा छन्, आयोगको बैठक वर्षमा 2 पटक बस्छ, ड्राफ्ट एप्रोच पेपर स्वीकृति, अन्तिम दस्तावेज क्याबिनेट, प्रदेशको पनि सेम हुन्छ, स्थानीयको गाउँसभा नगरसभाले योजना पारित गर्छ भनेर भनेको। ल अब यो तपाईँहरूलाई यो खास मैले पढाउने विषय होइन कि यहाँ यो कहाँ यस्तो कुरा, यो त मैले तपाईँलाई एक्स्ट्रा थपिदिएको मात्रै हो, कहाँ यो पढाएर सम्भवै छैन। ल मैले आफूले पढ्दा यसरी पढ्थेँ भनेर मैले फ्रेमिङ गरिदिएँ, कहाँ यो पढाएर साध्य नै हुँदैन साथीहरू। ल अब योजनाहरू, अब हालसम्मका योजनाहरू, हालसम्मका योजनाहरू, अब हालसम्मका योजनाहरू हेर्नु त। ल अब हालसम्मका योजनाहरू भनेपछि पहिला 2013 देखि 2018 है, 1, 2मा 19 22, 19 22, 3मा 22 5 27, 27 32, 32 5 37, 37 5 42, 42 5 47, 49 59, 49 5 54, 54 5 59, 59 5 64, 64 3 67, 67 3 70, 70 3 73, 73 3 76, 76 5 81, 81 5 86, 4 5 6 7 8 9 10 11 12 13 14 15 16। हेर्नु त हालसम्मका योजनाहरू यति भए। अब यहाँ चाहिँ आयो प्लान होलिडे, यहाँ प्लान होलिडे आयो, अनि त्यसपछि यहाँ पनि प्लान होलिडे आयो, यहाँ पनि प्लान होलिडे, यो प्लान होलिडे, यो पनि प्लान होलिडे, यो पनि प्लान होलिडे। अब त्यसपछि कति भनेको यहाँ हेर्नु, अब यहाँ 2013 देखि 18, 18मा आउनु पर्ने आएन, त्यही भएर 2018 एउटा प्लान होलिडे भयो हो, एउटा प्लान होलिडे भयो योजनाविहीन वर्ष। अनि 42 र 5, 42 र 5 47, 47मा आउनु पर्ने आएन, ठिक छ, 48मा आयो भने हुन्थ्यो, 48मा पनि आएन, 49मा मात्रै आयो भनेपछि यहाँ पनि 48मा आयो भनेपछि यो 2 भयो। भनेपछि यो के भयो त भन्दाखेरि दुई पटक 3 वर्ष, दुई पटक 3 वर्ष प्लान होलिडे, योजनाविहीन वर्ष प्लान होलिडे भयो है, प्लान होलिडे। ल दुई पटक 3 वर्ष प्लान होलिडे भयो। रेनबो देखाइरहेको छ खोइ के भएको पनि घरिघरि, अब यो टेक्निकल कुरा हो। एकैछिन है साथीहरू, 2 मिनट है। ल ल अब त्यसपछि हालसम्मका योजनाहरू प्लान भनेको यो भयो। अब जस्तै हजुरहरूले पढ्नु तरिका के हो? प्रथम योजना भयो हैन। प्रथम योजना 2013 देखि 2018 यो चाहिँ 33 करोड खर्च गर्ने लक्ष्य, 33 करोड खर्च गर्ने लक्ष्य है, गर्ने लक्ष्य। अनि त्यसपछि 21.44 करोड खर्च भएको, त्यो भनेको 65% हो, 65% खर्च, 65% खर्च भएको योजना। अनि 89% वैदेशिक सहायता, 89% वैदेशिक सहायता है, वैदेशिक सहायता 89%। प्राथमिकता क्षेत्र, प्राथमिकता क्षेत्र यातायात र सञ्चार। प्राथमिकता क्षेत्र के हो? यातायात र सञ्चार, सञ्चार। प्राथमिकता क्षेत्र भनेको यातायात र सञ्चार हो, त्यो बेला सबभन्दा बढी भन्न खोजेको के। त्यो 89% वैदेशिक सहायता कसको हो? भारत र अमेरिकाको, भारत प्लस अमेरिकाको 89% वैदेशिक सहायता हो। ल, यो पहिलो योजना। यसरी नै दोस्रो योजना हेर्नु है, पढ्ने तरिका। दोस्रो योजना, दोस्रो योजना भनेको त्रिवर्षीय हो, 2019-22, 19-22। दोस्रो योजनालाई प्रिपेटरी प्लान अथवा आधारशिलाको योजना, आधारशिलाको योजना। प्रिपेटरी प्लान भनेको चाहिँ आधारशिलाको योजना सबैभन्दा पहिला एक नम्बरमा। दुईमा 60 करोड खर्च गर्ने लक्ष्य, 60 करोड खर्चको लक्ष्य थियो, लक्ष्य। अनि 59 करोड खर्च, 59 करोड खर्च भएको, त्यो भनेको 99% खर्च हो, 99% खर्च हो। बढी खर्च भएको योजना, बढी खर्च भएको योजना, बढी खर्च भएको योजना, बढी खर्च भनेको 79% अहिलेसम्म कुनै योजनामा भएको छ। अनि चाहिँ मुख्य क्षेत्र के हो? यातायात र सञ्चारै हो। मुख्य क्षेत्र यातायात र सञ्चार, यातायात र सञ्चार हैन। अब तपाईँले 2018 मा राष्ट्र ऋण, यही बेला 2018 मा राष्ट्र ऋण उठाउने ऐन जारी, राष्ट्र ऋण उठाउने सुरु, राष्ट्र ऋण उठाउने 2018 मा चाहिँ राष्ट्र ऋण उठाउने ऐन जारी भएर 17 मा त्यसपछि यसले सुरुवात गरेको भनेर भनिन्छ। यसमा अब भूमि सुधार भयो, कृषि गणना भयो। अब 2018 मा कृषि गणना भयो, कृषि गणना हैन, यही बेलामा भएको दोस्रो योजनाकै उपलब्धि हो। भूमि सुधार कार्यक्रम पनि यसैको हो। भूमि सुधार चाहिँ भनेको 2021 कार्यक्रम पनि यसैका पालामा भएको। यहाँनिर यसरीबाट चाहिँ तपाईँको लेखेर जानु पर्यो। बिच बिचमा गीत सुनाएर हुन्छ यार, अब यहाँ अफिसर हुने मान्छेले क्या गीत। राष्ट्र ऋण भनेको आन्तरिक ऋणहरू उठाउनका लागि भनेको। ल, वैदेशिक ऋण पनि त्यही हो। पछि चौथो योजना लिएको वैदेशिक ऋण भनेर भन्नुहुन्छ तपाईँहरू। ऋणको खास सुरुवात चाहिँ त्यो दोस्रैबाट हो। ल, अब अनि त्यसपछि तेस्रो योजना, तेस्रो योजना भनेको 2022 2027। अब यो भनेको साङ्ख्यिक लक्ष्य, साङ्ख्यिकीय लक्ष्य, लक्ष्य सुरु। साङ्ख्यिक लक्ष्य भनेको चाहिँ अङ्कमा के, रिटर्नको लागि नि यस्तै यस्तै कुरा जोड्ने हो। परीक्षा त अलिअलि सर्ला, चैतको लागि आर्थिक सर्वेक्षण परिहाल्छ नि हो, किन नपर्ने र। ल हेर्नु त, अब यो साङ्ख्यिक लक्ष्य भनेको न्युमेरिकल टार्गेट, न्युमेरिकल टार्गेट सुरु भएको टार्गेट होइन, न्युमेरिकल टार्गेट। अनि त्यसपछि जनसङ्ख्या नीति, जनसङ्ख्या नीति, राष्ट्रिय आयलाई 15 वर्षभित्र दोब्बर पार्ने, दोब्बर पार्ने है। अनि त्यसपछि सरकारी, निजी र पञ्चायत, पञ्चायती अर्थव्यवस्था त्यो बेलामा चाहिँ टार्गेट सुरु भएको होइन, होइन त्यो थर्डबाट हो नि। अनि 15 वर्ष भनेर कहाँबाट आयो त अनि त्यो 15 वर्ष भनेको टार्गेट भन। साङ्ख्यिक लक्ष्य चौथो होइन है। ल, अनि रिटर्नको लागि तपाईँले एउटा कुरा सुन्नु त, तपाईँले त्यो ढाल्न नजानेर हो कि जस्तै हजुरहरूले यो के अरे रिटर्नको लागि त कुन योजनामा के भयो भन्ने कुरा त तपाईँले अवधारणागत रूपमा हेर्नु पर्यो नि त। सरकारी, निजी र पञ्चायती गरी तीन तहको अर्थतन्त्र भनेर त्यसरी चाहिँ वर्गीकरण गरेको थियो भनेर भनेको है यसले पहिलो पटक भनेको। अनि त्यसपछि अर्को चाहिँ तपाईँको अब यो सामाजिक न्यायहरूको तिनीहरूको अवधारणा पनि ल्याएको थियो। अब चौथो भन्यो भने 2027-32 चौथोको अब एक पहिला त शोषण रहित समाजको निर्माण गर्नु पहिलो उद्देश्य, एकमात्र निर्माण गर्नु एकमात्र उद्देश्य हो। शोषण रहित समाजको निर्माण गर्ने भनेको, शोषण रहित समाजको निर्माण गर्ने भनेको पहिलो उद्देश्य भयो त्यसमा। अनि प्राथमिकता क्षेत्र यातायात र सञ्चारै जान्छ माथिदेखि नै, प्राथमिकता यातायात र सञ्चार चौथो। अनि त्यसपछि विकास क्षेत्रको अवधारणा, विकास क्षेत्रको अवधारणा, विकास क्षेत्रको अवधारणा भनेको यो चाहिँ के हो त भन्दाखेरि जनसङ्ख्याको त्यस्तो कुराहरू चाहिँ तपाईँको तेस्रो योजना भन्दा उतापट्टि चाहिँ खासै थिएन, त्यो भएर तेस्रो योजनालाई चाहिँ हामी जनसङ्ख्याको रूपमा चाहिँ लिन्छौँ है। विकासको क्षेत्र भनेपछि चौथो याेजना भयो। अनि त्यसपछि चाहिँ तपाईँको यो जनसङ्ख्या भनौँ भने चाहिँ तपाईँको तेस्रो याेजना भयो। फेरि प्रादेशिक विकास, हिमाल पहाड तराईको विकाससँग यो विकास क्षेत्रको त 5 विकास क्षेत्र 4 विकास क्षेत्रको कन्सेप्टको कुरा हो होइन। अनि त्यसपछि अर्को चाहिँ जाउँ हामी पाँचौँ याेजना। पाँचौँ याेजना भनेको 2032-37, 32 लक्ष्य, दुई प्रकारका लक्ष्य भनेको के हो? म्याक्सिमम र मिनिमम, म्याक्स र मिन। मिनिमम लक्ष्य, मिनिमम यति म्याक्सिमम यति भन्ने खालको थियो त्यसमा चाहिँ। अनि यहाँ प्रादेशिक अवधारणा, प्रादेशिक विकासको अवधारणा, प्रादेशिक विकासको अवधारणा मैले यो बनाएर पेजमा पनि हालिदिएको थिएँ अलि धेरै पहिला पहिला होइन। प्रादेशिक विकासको अवधारणा भनेको चाहिँ हिमाल पहाड तराई प्रदेश भनेको, त्यो अहिलेको प्रदेश भनेको होइन है। अनि त्यसपछि अर्को पञ्चायतीलाई हटाएर सरकारी, निजी र गैर सरकारी, गैर सरकारी है अर्थव्यवस्था, अर्थव्यवस्था निजी हो। वैदेशिक चाहिँ तपाईँको होइन, सहायता त अब पहिलो योजनाबाटै भयो भने कहाँ पहिलो वैदेशिक सहायता त अनि 89% वैदेशिक सहायता भनेर भन्नु भएन। ल, ए गरेको जति फलो भयो भने त म्याक्सिमम र मिनिमम भनेको क्या। अनि तपाईँले त्यो अनि दोस्रो योजनामा के हो त त्यो 2.2% प्रगति त्यहाँ देख्नु भएको छैन? त्यो कहाँबाट आयो त नराखिकन कसले हो यो पठाएको? अनि त्यो 2.2 के आएको त? त्यो योजना त्यहाँ डकुमेन्ट नभेटेर नराखेको हो। त्यो कति पर्सेन्ट लक्ष्य राखेको त्यो थाहा थिएन, अनि कहाँबाट राख्छ त? कन्फ्युजन हुनै पर्दैन हजुरहरू। यहाँ 10 चोटि आएको क्वेसनमा किन कन्फ्युजन हुनु पर्यो? न्युमेरिकल टार्गेट चौथो योजनामा अप्सनै हुँदैन परीक्षामा, लोकसेवा आयोगमा। तेस्रो हो त्यसको आन्सर। ल, सरकारी, निजी र गैर सरकारी अर्थव्यवस्था हैन। यो चाहिँ तपाईको तीन तहको अर्थव्यवस्थालाई त्यसरी चाहिँ तपाईको भनेको दुई प्रकारको लक्ष्य भनेको मिनिमम यति म्याक्सिमम यति भन्ने हुन्थ्यो क्या त्यहाँनिर यसले चाहिँ यो राखेको चाहिँ। अनि स्वास्थ्य सम्बन्धी अवधारणा पाँचौँबाट स्वास्थ्य सम्बन्धी अवधारणा। अनि अर्को चाहिँ स्वास्थ्य सम्बन्धी भनेपछि पपुलेसन तेस्रो भयो, स्वास्थ्य चाहिँ चौथो भयो। अनि पहिलो पटक चाहिँ आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर, वृद्धि दरको व्यवस्था। अनि साना सहर आयोजनाको कुरा, साना सहर निर्माण पाँचौँले गरेका थियो। अनि धेरै छन् पाँचौँका चाहिँ साना सहर निर्माणको कुरा भन्न खोजेको यो त भन्दाखेरि यो साना सहरलाई चाहिँ प्रमोट गर्नका लागि चाहिँ यसले गरेको थियो। अनि प्राथमिकता चाहिँ अलिकति चेन्ज भयो अब पाँचौँबाट। प्राथमिकता भनेको यातायात, सञ्चार र विद्युत, यातायात, सञ्चार र विद्युत, सञ्चार र विद्युत, यातायात, सञ्चार र विद्युत है। यातायात, सञ्चार र विद्युत भनेको चाहिँ यो के हो?